हामी त्यो खार खोला भनेको एकदम पहिरो गएर बाटो अस्मिता बहिनीले भनेको त्यो देखाएको ठाउँ होइन त?
त्यो अस्मिता चामलिङले भनेको छ नि, अस्मिता चामलिङ कि अस्मिता बहिनीले भनेको
हो ल, एकदमै
अब के गर्ने?
के गर्ने
ल हेर्नु खार खोला ओहो, झन् यता पहिलेभन्दा अलिक बढी गयो क्या यो त।
त्यो पुलले पर ट्रसको पुल
हामीहरू यही बाटो हिँड्दैछ सर, बाटै छैन।
अनि यता बाटै छैन त।
अब के गर्नु भन्नुहुन्छ नि, अब लट्ठी टेकेर पनि हिँड्नै पर्ने स्थिति भइरहेछ है।
ओहो,
हामीलाई भन्दा पनि मेन त हाम्रो स्कुले नानीहरूको लागि चाहिँ धेरै गाह्रो छ क्या अहिले।
त्यहाँको त्यो बाटो खनेको ठाउँतिर त उनीको माटो यता थुपारेर चाहिँ बगेर गएको त्यो हो क्या विशेष भनेको। यो चाहिँ यताको चाहिँ होइन, यो यताबाट आउने चाहिँ त्यो हो। म त्यसरी समस्या छैन।
यति
अब
2080 असाढमा सम्पन्न हुनुपर्ने।
80 असारमै सम्पन्न हुनुपर्ने रहेछ यो पुल, तर अलपत्र परेको छ।
के भन्नु मसाने खोला है।
दर्शक महानुभावहरू नमस्ते। आजको बिहानी मेयर हर्क साम्पाङज्यू वडा नम्बर 4 तर्फ आइपुग्नु भएको छ। यो खैरेनी टार हो र यहाँ वडाध्यक्षज्यू पनि हुनुहुन्छ र अहिले यहाँ आइपुगेको छौँ हामी। ठ्याक्कै वडा नम्बर 4 को वडाध्यक्षज्यू हुनुहुन्छ यहाँनिर। यो सेउती पुल हो दर्शक महानुभावहरू, वडा नम्बर 15 र वडा नम्बर 4 को सीमा क्षेत्र सेउती पुल। र यो सेउती पुलमाथिबाट मेयर साहबले अहिले यहाँ खोलातर्फ निहालिराख्नु भएको छ। हामी सुरज श्रेष्ठ जो धरान उपमहानगरपालिकाको इन्जिनियर हुनुहुन्छ, योजना तथा पूर्वाधार योजना महाशाखा प्रमुख, उहाँ आउँदै हुनुहुन्छ। उहाँको केही क्षण हामी प्रतीक्षा गर्नेछौँ। सुरज सर पनि आइपुग्नुभयो दर्शक महानुभावहरू।
भनेको
ए, हामी खारखोला जाने हो सर? ए ल, दर्शक महानुभावहरू जुन
ए यहाँ कुशल सर,
ल यहाँ रोकेर सोध्दै हुनुहुन्छ लाउरे ट्रेनिङका साथीभाइहरू। भनेपछि हामी त्यो खार खोला भनेको एकदम पहिरो गएर बाटो अस्मिता बहिनीले भनेको त्यो देखाएको ठाउँ होइन त?
त्यो अस्मिता चामलिङले भनेको छ नि, अस्मिता चामलिङ कि अस्मिता बहिनीले भनेको
हो ल, एकदमै ठुलो मुक्तिला होइन त सर त्यो खास मुक्तिला पारी।
मुक्तिला पारी, मुक्तिला उतापट्टि।
अस्मिता बहिनीले एकदमै पहल गरेर मेयर साहब स्थलगत निरीक्षणमा जानुभएको थियो त्यो ठाउँमा खार खोला, जहाँ अब इस्टिमेट गर्न पक्कै पनि यहाँ सुरज श्रेष्ठ पनि आउनु भएको छ, अन्य वडाको इन्जिनियर पनि हुनुहुन्छ होइन अगाडि? हजुर, अहिले हामी धरानको कर्णाली क्षेत्रतर्फ जाँदैछौँ। अब कर्णालीले भन्नुपर्छ वडा नम्बर 4 एकदमै विकट छ, यो दुर्गम। मेयर साहब आउँदै हुनुहुन्छ यहाँ पर। अध्यक्ष, जुन अस्तिको बर्खाले एकदमै क्षति भएको थियो नि मनुवाटारहरू, त्यता के थप केही सुधारको कामहरू भयो?
बाटो सरसफाइ भयो। अब त्यो एउटा त्यो तल मनटारदेखि अन्तिममा हेऱ्यो नि एउटा पहिरो गएको, हो त्यो जाली लाउँदैछ त्यो, त्यतिखेर गर्न सकिएन किनभने पानी त्यहीँ उम्रिने भएकोले त्यो गर्न सकिएन।
हजुर, निकै ठुलो। ए हजुर,
अनि अब यताको त तपाईँको छुएकै छैन त्यो खारखोलाको त, छुएकै छैन।
खारखोला त छुन बाँकी छ।
अब किनभने मेयर साहबले गर्ने भनेपछि त्यो छुट्याएको बजेटले पनि त्यहाँ चाहिँ हामी चाहिँ बाटो टेम्पूसम्म आउने बाटो बनाइदिउँ भन्ने थियो, तर अस्मिता बहिनीले त्यो त्यता नगर्ने भन्यो।
हजुर,
नगर्ने भनेपछि फेरि मेयर साहब पनि युके गइरहनु भएको थियो, त्यो हिसाबले सरसल्लाह हुन सकेन।
हजुर,
अनि यताको काम चाहिँ त्यो बाटो चाहिँ अवरुद्ध नै छ यताको।
यता खारखोलाबाट पछि उता मनुवाटारमा चाहिँ जाली लाउने काम हुँदैछ।
खारखोला बाटो चाहिँ यो बाटो चाहिँ उनीहरूले चाहिँ जाली लाउने काम हुँदैछ, तर त्यो पनि त्यतिखेर तत्कालै गर्ने भनेर सोचिएको, तर त्यो पानीले त्यहीँ नै उम्रिनेले बाटो तान्दै गयो झर्दै जाने क्या, त्यसले गर्दाखेरि चाहिँ समस्या भएर भर्खर अब बुन्दैछन्।
हजुर, ए हजुर,
ल है हजुर, तपाईँलाई चेप्यौँ है हामीले यहाँ खारखोला।
ए ल, यो चाहिँ मुक्तिला होइन सर यो? ल, हामी मुक्तिला, ए निशान डाँडा, ल निशान डाँडा आयौँ हामी।
मुक्तिला होइन, यो निशान डाँडा हो, मुक्तिला चाहिँ अलिक टाढो, मुक्तिला चाहिँ हाल्थ्यो अब परबाट, यहाँदेखि त सफाइ भएको छैन बाटो, त्यही काम मात्रै यता गाडी आउँछ
हजुर, ल आज हामी वडा नम्बर 4 को, ए यो वडा नम्बर 5 पऱ्यो है।
पाँचको पाँच चेपी गाउँ पनि पाँच, तल कलबरदेखि नै पाँचै पाँच आइरहेको छौँ हामी।
हामी 5 नम्बर वडा हुँदै 4 नम्बर वडातर्फ जाँदैछौँ। वडा अध्यक्षज्यू, आफ्नो वडामा जानको लागि अर्को वडा भएर जानुपर्छ।
जानुपर्छ। यो पाँचको बाटो हो भने चारको सरोकारको बाटो हो अत्यन्तै।
हजुर,
त्यस हुनाले म चाहिँ के पनि भनेको भने अब संरचनाहरू पुनर्संरचना गर्ने स्थिति आयो भने सुमनटार र मनटा चाहिँ पाँचमा पनि गाभ्दा राम्रो हुन्थ्यो भूगोलको हिसाबले जस्तो पनि लाग्छ मलाई क्या।
हजुर, ए हो,
त्यसो गरिदियो भने एकलौटी यता तलतिर हुन्थ्यो अनि सजिलो हुन्थ्यो जस्तो पनि लाग्छ मलाई।
एउटै वडामा जोडिँदा निकै सजिलै हुन्छ।
सजिलो हुन्छ। अब सुमनटारको मान्छेलाई कारले जान पनि छिङ्गाबारी झर्न सजिलो छ नि त तल्लोपट्टिबाट।
हजुर, मेयर साहब यही पछाडि पर्नुभयो क्या?
हजुर
मेयर साहब
आउँदै हुनुहुन्छ त्यहाँ बुढो मान्छेसँग बोल्नुहुन्छ होला,
टेम्पोहरू यहीँबाट हिँड्छ अहिले?
त्यहाँ हुँदै हिँड्दैन, त्यहाँ अब पुलदेखि यता आउँदैन अहिले, साउनेबाट मात्रै,
ए साउनेबाट। भनेपछि यताको मान्छे गाडी चलाउनु पऱ्यो भने साउने हुँदै आउनु।
साउने हुँदै आउनुपर्छ। अब एक त त्यो फलामे पुलको माथिल्लोपट्टिको पहिरोले गर्दा टेम्पो यता आउँदै आउँदैन, अब त्यो पहिरो सफा गर्दा मात्रै आउने, कति खन्ने, त्यसले सिरिगाउँै तानिसक्यो अनि त्यो अवस्था छ कि।
हजुर, अनि भविष्यमा यतातिर यदि बाटो यो टेम्पो अथवा गाडी चारचक्की हिँड्ने बनाउनु पऱ्यो भने कताबाट जोडिने हो त?
अब त्यो फलामे पुललाई पक्की पुल बनाउनु पऱ्यो, अनि त्यहाँदेखि जोडिन्छ।
हजुर,
त्यो काङ्ग्रेसै जित्ने रहेछ हौ त्यहाँ। जेसिबी नआउने भएर त्यो जेसिबी पनि लगाएर पाँचले, वास्तवमा यो यहाँसम्म पाँचको बाटो हो कि, यो चाहिँ पाँचको, यहाँसम्म पाँचको बाटो हो।
ए सिमाना हो यो। ए भनेपछि यहाँ जेसिबी ल्याउनै गाह्रो छ। ओहो, ल हाम्रो मेयर साहब पनि आइपुग्नुभयो यो ठाउँमा। योभन्दा अगाडि पनि बर्खाको बेलामा पनि मेयर साहब आउनुभएको थियो स्थलगत निरीक्षणमा। विशेष गरी अस्मिता बहिनी को विशेष पहलमा मेयर साहब यहाँ आउनुभएको थियो।
यो अब के गर्ने?
के गर्ने
ल हेर्नु खारखोला ओहो, झन् यता पहिलेभन्दा अलिक बढी गयो क्या यो त।
त्यो पुलले पर ट्रसको पुलको छेउको पहिरोले गर्दाखेरि यता बाटो पाँचले सफा पनि गरेन। यहाँसम्म चाहिँ पाँचकै एरिया हो नि त, यहाँ यो खोलादेखि उता चार हो, यता चाहिँ पाँच हो।
भूगोल पनि फेरि कस्तो खालको है, उता चाहिँ चार।
हेर्नु न त्यो झर्नै नझर्ने कुराहरू झरेको छ नि त्यहाँ।
अझै जान्छ यतापट्टिबाट, यता बिचको अग्लिएर बसिरहेको छ।
यो अस्ति हेर्न आएदेखि फेरि झऱ्यो अध्यक्ष यता?
झरे छैन,
ए
पानी आएन।
यसरी मैले चाहिँ जीवनको पहिलोचोटि देखेको त्यतिको सादगी यतिको
यता बाटो यहाँसम्म त्यहाँ त्यो फलाने पुलमा बेलामा त्यहाँ बिछोड्दैन।
कसैले पचाउँदै पचाउने
त्यो मात्रै बनाएर भएन, फेरि अब यहाँ हेर्नु पर्यो,
यो गरेन भने चाहिँ फेरि हाम्रो यो सुमनटार र मनुवाटार चाहिँ संरचनाबाट हटाएर 5मा जोडिदिनु पर्ने हो कि तल।
झरिन्छ है उता। यही खालको यता यता आउनु, तर अलिक पहिला जस्तो त छैन अब।
संरचना पुनः स्थापना कि पुनः संरचना गरेर आयो भने चाहिँ यो दुईवटा बस्ती चाहिँ तलतिर 5तिर जोडेर उहाँलाई चाहिँ ठिक हुन्छ होला।
पुनर्संरचना। ए 5 नम्बर वडालाई नि बनाइदिने।
5 वडा गऱ्यो भने चाहिँ तलबाट जोडिन्छ नि त ठ्याक्कै, अनि 5मा जान पनि सक्यो, वडा कार्यालय झर्न पनि सजिलो भयो तल। बडो अप्ठ्यारो छ यो।
अब यता चलायो भने फेरि है।
यता चलाएरै यहाँसम्म पुग्यो यता चाहिँ। यो त जति भत्किन्छ त्यहाँ खन्दै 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 गएर मैले पहिलादेखि यो 2-3 सालदेखि मैले चाहिँ यहाँ चाहिँ कजवे बनाएर जाली कसेर यहाँ तलैबाट बाटो यसरी घुम्थ्यो नि बाटो त,
जाली कस्न पनि फेरि कहाँसम्म चाहिँ कति हाइटसम्म कस्नु त? त्यो त कि त उतैबाट बाटो ओह्राल्नु पर्यो होइन।
अलिक डाउन गर्नु पऱ्यो।
यो बाटो अब यो खन्नलाई तपाईँहरूले इजाजत लिनु के अरे त्यहाँनिर अब उ गर्नु पर्यो, स्वीकृति लिनु पर्यो पब्लिकले।
यसलाई नचलाइकन उसले डाउन डाउन गरेर फेरि झार्नु पऱ्यो नि बाटो।
अनि पारिबाट पारी पनि फेरि त्यो थुप्रेको डेब्रिस मात्रै, त्यो स्टिल संरचना बन्दैन त्यो, त्यहाँबाट यस्तो घुमाउनु पर्ने होला होइन।
यसरी पहिला त यो बाटो त यहाँ नै थियो नि,
यो त
ए
माथिबाटै थियो।
माथिबाटै हो।
नमस्कार हजुर, तपाईँहरू पारिपट्टिको?
म सुबनटार
त्यही त यस्तो छ है। अब यो केही गर्नु पर्यो भनेर आएको, हेर्दाखेरि के गर्ने गर्ने भन्ने भएको छ।
बाटो चाहिँ
अनि अहिले तपाईँहरू कताबाट हिँड्दै हुनुहुन्छ?
हामीहरू यही बाटो हिँड्दैछ सर, बाटै छैन।
अनि यता बाटै छैन त।
अब के गर्नु भन्नुहुन्छ नि, अब लट्ठी टेकेर पनि हिँड्नै पर्ने स्थिति भइरहेछ है।
ओहो,
हामीलाई भन्दा पनि मेन त हाम्रो स्कुले नानीहरूको लागि चाहिँ धेरै गाह्रो छ क्या अहिले। अब त्यही माथि अब हामीहरू अब यहाँनिर अब सब्जी बोकेर अब दिनमा 3-4 चोटि जस्तो ओहोरदोहोर गरिराख्नुपर्छ है।
हजुर,
अब बाटो चाहिँ देखिराख्नै भएको छ हजुरहरूले।
ओहो,
बाटोको चाहिँ धेरै नै समस्या भइरहेछ। आज यहाँ हाम्रो मेयर साहब आउनुहुन्छ भनेर चाहिँ हामीहरू अब जम्मा भइरहेका छौँ, आउँदै हुनुहुन्छ।
ए तपाईँहरू ए मेयर साहब आउनु हुँदैछ भनेरै आउनुभयो।
हजुर, अहिले जस उता पनि आउँदै हुनुहुन्छ, के अरे गाउँले दाजुभाइ साथीहरू पनि आउँदै हुनुहुन्छ।
हजुर, हजुर,
अब मेयर साहबले चाहिँ कस्तो के निर्णय गरिदिनुहुन्छ र बाटो बनाइदिनुहुन्छ भन्ने चाहिँ सबैलाई आशावादी भएर चाहिँ हामी।
आशावादी हुनुहुन्छ तपाईँहरू।
हजुर, मेरो नाम डमरबहादुर श्रेष्ठ,
हजुर,
वडा त गइहालिन्छ आज।
धरान 5 4 सुमनटार।
धरान 4 सुभन्डार। हजुर
वडा बजेट पनि 2 लाख रुपियाँ छ, त्यसलाई के गर्नु?
के त्यो भत्किँदैछ र?
होइन, त्यो वडा बजेट त्यो भनौँ हाम्रो मन त्यहाँ सानो एउटा ट्र्याक खनेर यो हाम्रो मुक्तिलाई चाहिँ केही सफा गरौँ कि भनेर।
2 लाखले के हुन्छ र? केही पनि हुँदैन 2 लाखले त। ए त्यो त्यसको लागि त हो, हातले खन्नु न।
हातले त मेयर साहब सकिँदैन त हो।
होइन सफा गर्न अब त्यहाँदेखि यता डोजर आउँदैन, अनि केले खन्नु? हातले त खन्ला नि।
त्यसको विकल्प के गरौँ त
त्यो यत्रो पुलमा डोजर तर्छ त? तर्दैन नि।
होइन, त्यो माथिबाटै सानो ल्याउन सक्दा
त्यहाँ पनि भत्किएको छैन र भिर कोटाउँदा झन् साह्रो भत्किँदै जान्छ क्या।
थोरै भनौँ मात्रै
त्यो समस्या छ त हाम्रो। अब यहाँ खन्यो भने माथिबाट आउँछ, खन्नु त खनि सकिन्छ नि खन्न, तर उता त्यहाँ पर पनि फेरि कहाँबाट ल्याउने भन्ने हो। अब पारीबाट ल्याउनु पऱ्यो डोजर, अनि पारीबाट खन्दै खन्दै यता ल्याउनु पऱ्यो। अब यो खन्दाखेरि फेरि यो पनि झर्ला, उस्तै होला, झन् विकराल होला, विकराल होला।
त्यति साह्रै त नहोला, पहिले यो खोलेको नै हो। यो भनौँ यो माटो पुरिएकै हो, यो भनौँ पहिरोले छोपेकै हो भनौँ। बाटो त निकै तलै हो नि त, यहाँ धेरै पुरिएको छ कि मेयर साहब।
म अब यहाँ हेर्छु, म हेर्छु नि, ल हेर्न लाउँछु।
मैले
डाउन गरेन भने भित्रै ठोकिन्छ।
यो तलको चाहिँ के सिमलको रुख दुई चारवटा जराले मजाले पक्रिरहेको
हजुर, सिमल गरेको खोल्दै खोल्दै यति बारी कुद्ने बनाइदियो यतापट्टि चाहिँ। पहिले त खोला उतापट्टि मात्रै जान्थ्यो, तर यसपालि पानी चाहिँ यतैबाट खोला कुद्ने भइदियो। हजुर हजुर, पहिलोचोटि नै हो।
भन्नु त जेकेजी।
ठिङ्गाबारी छेउमा पुगेपछि चाहिँ यसलाई फेरि त्यो ठिङ्गाबारी चढ्ने बाटोमा जाने खोला चाहिँ यो ठ्याक्कै डाँडा चढ्ने खोला हो यो चाहिँ।
ए ल, त्यो अस्तिको त्यो भिडियो फोटोहरू छ नि हामीसँग सुरक्षित होइन?
यसको सिरानो, यो यसको शिर धेरै माथि पनि छैन, यहाँ माथि धरान यसबाट खण्डले भेट्छ, त्यहाँ चाहिँ सानो छ, त्यहीँबाट सुरु भएको खोला। यो चाहिँ अब यो बाटो बनाउनुले गर्दा नै यो भएको। अर्को कुरो चाहिँ यसपालिको अविरल वर्षाले गर्दाखेरि यस्तो भएको। खोला चाहिँ यो सिमलभन्दा उतापट्टि मात्रै थियो माथिल्लो, यसपालिको यताको पहिरो झर्ने कारणले यता हानेर ठुलो खोला भयो क्या।
यो चाहिँ सडक हो सर, पारी जाने
यो सडक हो, यो पारी मजाले गाडी जान्थ्यो, टेम्पू जान्थ्यो, बाइक जान्थ्यो मजाले। अब यहाँ पर एउटा सिंहदेवी स्कुल जुन छ त्यहाँ जाने टिचरहरू यही बाटो हुँदै जान्छन्। बडो समस्या छ।
विद्यार्थीहरू यता आउँदा पनि त्यस्तै होइन?
विद्यार्थी यता त आउँदैन, उतैको विद्यार्थी पढ्ने हो।
ए हजुर।
अनि यतातिर एक दुईजना यताबाट जान्छन् होला, नभए धेरै चाहिँ विद्यार्थी उतै लोकलै पढ्छन्, प्राविसम्म छ, आधारभूत सम्बन्ध छ।
अहिले इन्जिनियर पनि आउनु भएको छ, सुरज श्रेष्ठ, उहाँलाई लिएर आउनु भएको छ।
आज त्यहाँ के अरे 9.5 बजी
अनि यहाँ वडाका इन्जिनियरहरू पनि हुनुहुन्छ।
यो 4 नम्बर र
क्या यो के गर्ने भन्ने कुरो खर्च सर्च लाग्छ। अब यहाँनिर बनाउने हो भने कटिङमा भन्दा फिलिङमा गर्नु पऱ्यो, फिलिङमा गर्दा धेरै खर्च लाग्छ। यता फेरि यता लैजायो भने माथिबाट सबै झरिरहेको, बरु रुटै चेन्ज गर्दा चाहिँ ठिक हुन्छ
चेन्ज गर्नुलाई छैन
छैन है। यता तलबाट उता माथि जानु पऱ्यो
उता फेरि पहिरो छ
उतातिर पनि त्यस्तै पहिरोकै पुरै, त्यहाँ त झन् साह्रो सानो पानी आउँदा नि पुरै झर्ने उयो भएर ठाउँ छ, त्यस्तो खालको छ, रातो माटो छ कि झन् झरेको झरेको गर्छ उता त।
त्यहाँ त वर्षानी बगिराख्ने ठाउँ छ। त्यहाँ एउटा बस्ती नै भगाएको छ नि,
सायद अस्ति मेयर साहबले नै देख्नुभयो होला उहाँ एउटा घरको छेउ।
सबै गएको, सबै।
हजुर हो कि
ए त्यो त
घरभित्र चढ्नु
त्यतातिर निक्लिन्छ।
लेदो गएको
हजुर
घरभित्र पड्किएको
यो खासै त टेन्सन लाग्दो चाहिँ होइन, यो अलिकति थोरै मात्रै हो। आज फेरि त यसो दुःख नदेला, पहिला पहिला पारी बग्थ्यो, अहिले यता आउने भएको छ। अनि यसलाई चाहिँ अब तपाईँले पनि सोधिदिनु होला होइन, अब तपाईँप्रति नै।
मैले त के सोच्ने र, म त सोचिहाल्छु नि, मैले नसोचेको कुनै पल हुन्छ र?
हजुर। अनि हामी चाहिँ हिँड्नु पऱ्यो नि मेयर सर।
हो त, त्यो त हो, तर अब हिँड्नु त पर्छ, कसरी हिँड्ने त?
त्यही त।
अब यता खनु माथि भत्किन्छ, तल खनु तल भत्किन्छ होइन?
अब एउटा कुरो के छ भने तपाईँको पुल भन्ने अब सबैले भन्नुहुन्छ कि भनौँ तत्काल त भएन नि। अब सबैजना बिचरा साग बोक्नेहरू, घाँस बोक्नेहरू बिचरा होइन, स्कुल भनौँ हिँड्ने नानीहरूलाई पनि अब तपाईँको बाटै छैन, के गर्नु त?
पुल त अब निकै समय लाग्छ नि, समय लाग्छ,
एउटा सबैभन्दा पनि सानो अटोसम्म छिर्ने भएदेखि चाहिँ यसो बाइकहरू चाहिँ भनौँ हिँड्दाखेरि चाहिँ अलिक केही हुन्थ्यो कि मेयर सर? अब तपाईँ माथि नै हो यो कुरो त। अब हामी अब 20वटा वाडाको भनौँ, अब तपाईँले समय दिनुभएको छ।
त्यो त हो नि। मैले बुझेँ, मलाई भन्नै पर्दैन, नत्र आउँछु म, आउँदै आउँदिनँ नि होइन?
ए ल, अब त्यसो हो, मैले भन्न खोजेको नि थियो होला होइन।
नआउने मेयरहरू पनि थियो नि त, थिएन? चुनावको बेला मात्रै आउनेहरू थियो नि।
अनि अब त्यतिखेर भनौँ हेर्नु
म आफै आउने मान्छे हो क्या, भनिराख्नु पर्दैन।
त्यो बेलाको र अहिलेमा
अब यो माथिबाट ए अब के छ माथिबाट, के छ माथि?
नै छ कि, तर अब यो बाटोलाई पनि थोरै डाउन गर्दै यो जाली कसेर
जाली कस्तो भन्नाले यता हो र?
यता साइड साइडमा हाल्ने जाल लगाएर यसलाई पनि थोरै डाउन गरेर सोसरको भनाइअनुसार पनि अनि ट्याक्कै त्यहाँ जोडाइदिने हो। तर पर्मानेन्ट
होइन, जाली त अस्ति हाम्रो वडाको इन्जिनियर तपाईँ होइन, अस्ति हामी आएको,
चाहिँ हुँदैन,
180 थान कति
अस्ति
पर्मानेन्ट चाहिँ हुँदैन।
गरेको छ
त यस्तो बोलाउने कुरा थियो त होइन?
यसरी कसी ल्याउँदा चाहिँ हुन्थ्यो, अब कति जाली कस्ने भन्ने कुरा भयो त्यसको कारण चाहिँ। यो चाहिँ ड्याम बनाउँदा चाहिँ कति
त्यो कस्ने भन्दा पनि अब यताबाट बाटो खोल्नलाई त यसरी नै लगाउनु पर्ने,
सही कुरा।
यसरी साइड साइडमा कस्ने अनि त्यसलाई
यो मासतिर सबै कोतारेको जस्तो।
सबै खसेको छ।
आफै झरेको छ नि।
अहिले
यसपालिको पानीले चाहिँ धेरै नै यो झऱ्यो।
त्यही त,
यो फेरि शिर कहीँ छैन, उही माथि छ भन्छ तपाईँ, शिर माथि यत्रो छ त,
चलाउनलाई चाहिँ
छोट हो नि शिर त।
त्यत्तिकै पहिरो झर्दै झर्दै ठुलो हुँदै आएको। यसको शिरै माथि होइन नि, खासै टाढो माथि धरान हो, सडक खण्ड छ नि त, त्यसको निकास चाहिँ यता आएको हो क्या यो।
मासतिर के पहिला बाट,
माथि बाटो खनेपछि चाहिँ अनि यहाँ
ए
त्यो चाहिँ हो।
मासतिर नि पहिरो गएको छ हर्दियातिर।
त्यहाँको त्यो बाटो खनेको ठाउँतिर त उनीको माटो यता थुपारेर चाहिँ बगेर गएको छ नि त, त्यो हो क्या विशेष गरेर यो चाहिँ यताको चाहिँ होइन, यो यताबाट आउने चाहिँ त्यो हो।
सबै यता त्यही।
यो ल
अब दुई चारवटा यता पनि ड्याम 10-10 20-20 मिटरकोमा तेर्सो पनि ड्याम पनि कस्दै अनि यता साइडमा कस्दै हुन्छ।
त्यो यहाँ जाली लाउनको लागि ढुङ्गा पुग्छ त यहाँ?
ढुङ्गा त देखिँदैन, जेसिबी ल्याएर खनखान पार्दै गऱ्यो भने चाहिँ कुनै यो यसलाई पनि अलिअलि हटाइदिने गर्ने गरेर
देखिँदैन। अनि ढुङ्गाहरू जेसिबी आएर यो खन्दा त यहाँभित्रबाट निस्किन्छ, तर यो माथि आउँदैन, तलै हुन्छ होइन त? जाली
हजुर, यता माथिबाटै स्लोप गर्दै लगेर स्लोप गर्दै त्यहाँसम्म जोड्दै हो भने त उतापट्टि त अलिअलि पन्साएर हिँड्नु
माथि नलग्ने, त्यहाँबाट पन्साउन जान्छ, तर पानी पर्ने बित्तिकै त्यो फेरि स्लाइड भइहाल्छ।
रूपमा त्यसै
त्यो चाहिँ अब माथिबाट झर्नलाई चाहिँ रेडी भएर बसिरहेको छ फेरि माथि।
होइन, बर्खामा त टेम्पोररी चाहिँ टेम्पोररी लागि चाहिँ हुन्छ,
टेम्पोररी चाहिँ पर्मानेन्टको लागि त यसको रुटै अर्को सर्वे गरेर रुटै चेन्ज गर्नुपर्छ।
यहाँ पुलै हो चाहिने, बागटुक्राको जस्तो पुल बनाएर
पुल पनि फेरि यता पर पनि चाहियो, यहाँ पनि चाहियो होइन,
दुईटा।
यहाँ पुल लाउने ठाउँ पनि छैन त, फेरि खन्दाखेरि झर्छ होला नि त, फेरि उही कुरो त जतै भए पनि खोइ त हामी मानवले त जताबाट भए पनि सहज चाहिँ नहुने हो कि।
झोलुङ्गे मात्रै लाग्ने भयो यहाँ त।
हजुर, त्यही
झोलुङ्गेमा गाडी तर्दैन।
झोलुङ्गे पनि टेम्पोएबल भयो भने चाहिँ राम्रो हुन्थ्यो क्या। तपाईँको त्यो टेम्पोमा बिरामीसम्म ल्याउन सकिन्थ्यो।
त्यो मेन चाहिँ हामीलाई ठुलो गाडी
फलामे पुल पनि टेम्पो आइदिएको भएदेखि फेरि यो बाटोलाई धेरै सहज हुन्थ्यो। त्यहाँ टेम्पो
त्यहाँ चाहिँ एउटा अटो मात्रै छिर्दिएको भएदेखि धेरै नै सहज हुन्थ्यो क्या।
झोलुङ्गे पुलमै पनि त्यो कुद्ने कारसम्म कुद्ने बनाउन सकिन्छ नि।
त्यस्तो कि त्योसम्म बनाउनु।
ढुङ्गा पनि यो खोला अनुसारको प्रशस्त छैन क्या यहाँ। फेरि खन्न
ढुङ्गा फेरि यो सबै
अलिकति पनि हुन सक्ला हुन्छ।
ढुङ्गा यो फुसफुस जाने खाले ढुङ्गाहरू छ,
कडा छ।
बाटो त यसरी यसरी भएको थियो, तर यो खन्दै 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 ल्याउँदाखेरि यस्तो भयो। जतिखेर बग्यो अब यता खन्यो निकाल्यो खन्यो निकाल्यो गर्दाखेरि यस्तो भयो।
यस्तो चाहिँ होइन, यो पहिला खोलेदेखि यो चाहिँ खोलेको छैन, पहिलाको यो ट्र्याकै हो, माथितिर मात्रै खोलेको। यो त पहिला
त परसम्म थियो नि त जग्गा होइन त, त्यसले गर्दा
खसेको चाहिँ हो, यसपाल मात्रै हो।
उ त्यो रुख वारी थियो होइन त, त्यो रुखै पारी पुगिसक्यो,
चारमा गयो, त्यो चारतिर गयो त्यो रुख चाहिँ।
होइन, जुन यसपालिको अविरल वर्षाले चाहिँ धेरै नै यहाँ चाहिँ यो गर्यो कि
यहाँ त यो त विकराल भयो।
पहिला चाहिँ यस्तो उयो टाइपको हुन्थ्यो होइन, अनि यसो गाडी कुदायो निक्लिहाल्थ्यो।
यो माथिबाट गर्दा पनि माथि भत्किन्छ भन्ने छैन त।
यहाँ सिरगाउँ, यी माथि सिरगाउँ हो त्यो अघिको ठुलो पहिरोको टुप्पो र यो पहिरो चाहिँ जोडिने सम्भावना हुन्छ बढी। माथि सिरगाउँमा ठ्याक्कै निक्लिन्छ,
छुने कुरै भएन। भित्ता कोठायो भने फेरि माथिको झर्ला भन्ने के
4 र 20 मा त अब खन्नुभन्दा धेरै बाटोहरू खन्न पनि
गाह्रो छ, हातैले बनाउनु पर्ने।
पाँचले सफा गर्दै ल्याएछ, त्यो झोलुङ्गे पुलदेखि ल्याएर फलामे पुलदेखि ल्याएन यता, जेसिबी यता आउँदैन, त्यो भएर
आउँदैन। त्यहाँ पनि भित्ता खन्ने भन्दै थियो, फोहोर भित्ता खन्ने भने माथिको झर्छ भनेर।
सिन्धुलीको बाटो पनि त्यही खन्दा पहिरो जान्छ भनेर सबै फिलिङमा खर्च गरेर त्यत्रो बनायो ज्याप्ने जति, त्यो कति सेक्सन चाहिँ फेरि बाढीले लगिदिइहाल्यो।
अस्ति लग्यो है, खत्तम भएन त्यो कहिले।
पहिरो चाहिँ तर त्यो ठाउँमा
अहिले के तलबाट जाँदैछ है काठमाडौँ?
है पाँचपट्टिको।
पाँचपट्टिको।
यो फेरि मेसा कस्तो छ भने यो बाटो चाहिँ पाँचको भूगोल चाहिँ, तर प्रत्यक्ष लाभान्वित हुने चाहिँ चारको कि फेरि यताबाट चाहिँ बढी चारले
त्यही त पाँचलाई त चाहिँदै त चाहिएन, अनि अब बाटो पारी किन जानु पर्यो त?
चाहिने चाहिँ चारकोलाई चाहिँ हो क्या, चारकोलाई चाहिँ स्पेसल
उता बजार भएपछि यताको मान्छेलाई चाहियो नि त बाटो त।
यो चारमा चाहिँ अब मेन बाटो नै चारको चाहिँ यही परेको छ अहिले।
ठिक छ, अब केही न केही हामी गर्छौँ,
यो नहुँदा उताबाट घुमेर बाटै जानु
केही नगरी होइन, केही न केही
उता घुमेर जाँदाखेरि फेरि हामीलाई धेरै नै यो पर्छ, धेरै नै पर्छ।
धेरै पर्छ,
अब यहाँनिर अब हिँड्नुपर्छ के अरे 1-2 बजे राति अब भारी बोकेर हिँड्दाखेरि गाँठे। अस्ति मैले कहाँ यहाँ भारी बोकेर आउँदा यो बाटो
पारीको कामहरू चाहिँ के हुँदैछ साँच्चै? उता जाली लाउँदैछ होइन?
पारी जाली लाउँदैछ,
त्यो अस्ति भत्केकैमा
त्यहाँ त त्यो जालीले त आज एकछिन एकै थोक पनि नपुग्ने भने धेरै डाउन भयो क्या तपाईँको त्यो। कि पानी बगेर उम्रेर
त्यो पानीलाई चाहिँ कसरी पाइप लाएर लगिरहेछ,
कटाएर त्यो अहिले चाहिँ पुरै खनेर सुरु गरेको।
त्यहाँ को छ इन्जिनियर कताको?
हाम्रो कमल सर हो।
यता आउनु त इन्जिनियर भाइ।
कमल सरले चाहिँ हेर्दै
होइन, कमलजीले चाहिँ हेर्दै। अस्ति हामी पनि
त्यो चाहिँ त्यो पानी जम्नेमा चाहिँ एउटा कुवा जस्तो बनाएर पाइप लगाएर निकाल्नुपर्छ होला है।
बाहिर निकाल्नु पर्यो, बाहिर निकाल्नु पर्यो। त्यहाँ हिउँदो वर्ष एउटा कुवा हुन्थ्यो, त्यही फुटेर चाहिँ त्यस्तो भएको
त्यहाँ पहिलेदेखि नै हुन्थ्यो त्यहाँनिर।
त्यो कुवा बनाउँदै हुनुहुन्छ
पहिला कुवा थियो, अहिले चाहिँ बनाएको छैन। त्यसलाई चाहिँ पानी त गएको छ त्यसलाई।
अहिले, फेरि बनाउनु कुवा सुन्नु न, ऊ त्यो बनाउनु कि कङ्क्रिटको कुवा जस्तो बनाउनु एउटा सानो क्याच गर्ने अनि पाइपले यसो बाहिर खन्नु, नत्र भने त्यसले नै फेरि त्यो पछि हाम्रो जाली चिप्लिन्छ।
अनि त्यसलाई चाहिँ फेरि पानी इनट्याङ्क जस्तो बनाएर बाहिर निकाल्नु
त्यसो गरौँ है, हुँदैछ नि काम।
हुन्छ। त्यो गर्दैछ जाली, जालीले चाहिँ नपुग्ने भएर फेरि थप्नु लाएर
फेरि लाउँ,
थप्ने भन्ने कुरो भएको
थपौँ थपौँ।
नमस्कार है, नमस्कार।
नमस्ते, खुसी लाग्यो। हाम्रो अब हाम्रो ए सुरजजी, अब के गर्ने त हामीले यो
मैले एकपल्ट यसो गर्नु पर्यो, बरु नापेर नि
के गर्दा डाउन भयो हिउँदोमा मात्रै पञ्चायत
गरेर कुन लेभलमा स्लोप लाने यो यतापट्टिको चाहिँ नकाटिकन
केही गर्न सकिएला जस्तो लाग्छ।
होइन, बनाइदिनु।
परबाट बाटो डाउन गर्दै झार्ने, तर यतातिरको मान्छेले फेरि
डाउन गर्दै झार्नुपर्छ।
गर्दा गर्दै पनि सरकार हुँदैन।
एग्री चाहिँ गर्नु पर्यो। यता सुन्नु है, यता सुन्नु है दाजुभाइ दिदीबहिनीहरू, अब यो बाटो यसो तलतिर झार्ने हो भने चाहिँ यतातिर चाहिँ फेरि खन्दाखेरि विरोध गर्नु भएन
यो डाउन हुन्छ, यो
है। यो परबाट यसो डाउन डाउन गर्दै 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 ल्याउने।
तपाईँको घरैबाट डाउन गर्नु हजुर, तपाईँको घर छेउको अलिक
त्यसरी गर्दा त मिल्छ र यो बाटो? यो
अब त्यही एउटा उपाय,
दिदीबाट नै
यसरी उकासेर मिल्दैन
उहाँ पर्दैन हौ, उहाँ
उकास्ने, कसरी
हजुर
नजाउँ, उहाँ त्यति टाढो।
उकास्ने?
उकास्नलाई यो काट्नु पऱ्यो, यो काट्दा फेरि झर्छ होइन।
तलबाट पर्खाल लाएर फिल के अरे पुर्ने भनेको त्यो त धेरै महँगो हुन्छ नि त,
हजुर।
त्यो त
समय लाग्छ, पैसा धेरै लाग्छ।
फेरि त्यो पर्मानेन्ट हुँदैन, बर्खामा फेरि लगि नै हाल्छ त्यो जति गरे पनि।
होइन, ग्याबिनहरू लाएर उठायो भने त डरै हुन्छ होला नि त।
त्यसले गर्दा तलैबाट हामी उठाउँछौँ,
अब त्यो यसरी त्यो अहिले यसरी खोर्साकोले मात्रै त नि झन् कति पनि गइहाल्छ।
होइन? यता इन्जिनियर, यता इन्जिनियरहरूको सल्लाह सुन्नु परेन त हामीले,
हजुरले भन्नुभएको चाहिँ ठिकै हो कि गर्न चाहिँ, तर खर्च थुप्रै लाग्छ नि फेरि, पैसा हुनु पऱ्यो।
इन्जिनियरहरूको सल्लाह सुन्नुपर्छ क्या। त्यतिको लागि त इन्जिनियरहरू, नत्र हामी आफै गरिहाल्छौँ होइन?
यहाँ माथिसम्म उठाउन त थुप्रै खर्च लाग्छ।
हामी आफैले गरेर हो नि त यस्तो भएको, यता यताले यतालाई उता जा उता जा भनेर भएको हो नि त सर्वे गर्दा क्या।
हाम्रो वडा अध्यक्षज्यू अनि हाम्रो मेयर साहब हुनुहुन्छ नि, उतातिर कल गरिदिनुहुन्छ नि।
अब हामीले
सुरजजी, डोजरले अनि यता खन यता खन उता खन भनेर बिग्रेको क्या।
म सबैजनालाई नमस्कार है।
इन्जिनियरको सल्लाह अनुसार गर्नुपर्छ हामीले, त्यतिको लागि हुन्छ इन्जिनियरहरू,
अनि यो अलिकति यहाँनिर उकासेर मात्रै त नि स्वात्तै गइहाल्छ होला, फेरि खोलाले बगाइहाल्छ त यतातिर यसरी डाउन मात्रै गरेर चाहिँ।
बगाउँदैन।
पर्मानेन्ट चाहिँ
यहाँ चाहिँ डाउन गर्ने भन्छु,
हाम्रो सुरज सरै हुनुहुँदो रहेछ
यो बाटो चाहिँ पर्मानेन्ट चाहिँ
ऊ परबाट बाटो चाहिँ
अहिले पनि
हुँदैन दिदी
यता
उहाँलाई साह्रै
होइन। अब यो
डाउन हुन्छ।
मेहरबानी गरिएको।
अझै यो माथिको झर्ने रहेछ होइन।
सुरज सरलाई अलिअलि थाहा छ नि है।
अब यो माथि हर्दियाको सडक खण्ड जबसम्म पिच गर्दैन तबसम्म चाहिँ बाटो बिग्रि नै रहन्छ कि।
त्यसले गर्दाखेरि ल त्यही गरेर बसौँ अब है।
होइन, यो खासै माथिको बाटोले यो भएको होइन, यो यिनीहरू यो भिरहरूले हो, यो यिनीहरू यो माथिको त यहाँ त त्यति खासै आउँदैन क्या, यो यहीको भिरले त्यस्तो गरेको हो।
पारिपट्टिको नि छ, यो पारिपट्टिबाट यता आयो अनि यतातिर हानिदियो क्या।
अब
यस्तो दिदी, अब यसलाई हाफ जति माथि हाइट उठ्छ अनि त्यो हाफ जति यताबाट कटान हुन्छ अनि यताबाट त्यति धेरै माटो
यो अनि यहाँबाट खनेर निस्केको माटो के गर्ने?
माटो त
उद्यो जान्छ होला,
त्यतै म्यानेज गर्न सकिन्छ होला।
अनि माथिको
त्यतै जान्छ होला।
यसैको साइड
जस्तो फेरि
फेरि स्लाइड चाहिँ हुन्छ,
जान्छ होला नि।
यताबाट यस्तो गरेर फेरि उता
स्लाइड चाहिँ हुन्छ त्यो चाहिँ। अब यसलाई चाहिँ सुरज सर होइन, आधी जति माथि हाइट उठाइदिने, अब यो फुल ल्याउन सकिएन अनि उताबाट डाउन गरेर ल्याएर ठ्याक्कै ल्याउँदा ठ्याक्कै त्यहाँमाथि जान्छ होला,
कहाँदेखि
माटो त यसमै त्यो फिलिङमै पनि लाग्छ मेरो सर, कटिङ फिलिङ
जान्छ माटो त। जाली कसरी पनि उताइ हुन्छ,
ए
माटो
पहिला जाली कस्नु पऱ्यो अनि माटो ठेल्दै ल्याउनु पऱ्यो, त्यो पनि गर्नु पऱ्यो।
माथि जाली कस्तै कस्तै माथि उठाउनु पाएको हो भने त अलिक राम्रो डर हुन्थ्यो होला।
जाली लगाउनको लागि कतिवटा जाली लाग्छ?
पहिलाको त अनि यसको नक्सै त छैन, बाटोको नक्सै छैन, सबै लगिहालेको छ।
अस्ति हामीले उ गरेको त्यो अहिलेको प्लान अनुसार कति लाग्छ त्यो तपाईँले निकाल्नु ल है।
अहिले त धेरै लाग्छ, 180ले पुग्दैन त्यसरी हो।
हाम्रो जाली कहाँसम्म जान्छ? प्रोबब्ली हाम्रो
त्यो खोलासम्म
अनि सुरज सर त्यो जाली, यो जालीलाई सेभ गर्न लागि यस्तो ड्याम पनि एक दुई स्टेप
प्रोबब्ली हाम्रो जाली कहाँसम्म जान्छ?
दिन पाए चाहिँ राम्रो।
राखिदिनु पऱ्यो।
पछि अनि बर्खामा फेरि यो डाउन हुँदाखेरि हान्दैन?
यता जान्छ भने अब त्यो त जान सक्छ, यताको पहिरो आयो भने त यो त सिधै यता आउँछ नि त्यो त, त्यस्तो
आउन सक्छ है।
अनि यसरी
हुन्छ।
त्यसलाई त्यसरी चेक
त्यो त अलि इन्जिनियरिङहरूले पनि त्यो हेर्नुहुन्छ होला
अलिकति यसो मात्रै गर्दा त माथिबाट बगाएर लगिहाल्छ नि, बरु यो भित्ता
स्परहरू जस्तो केही राख्नु पर्यो।
यसको राखेर लानुपर्छ।
कस्नु चाहिँ राम्रो हुन्थ्यो।
मैले चाहिँ के सोचेको थिएँ भने नि, यताको यो जुन खाटोलाई चाहिँ ड्याम कसिदिएर यो ब्याकफिलिङ भयो भने हुँदा चाहिँ अनि सहज हुन्छ भन्ने लागेको क्या मलाई। जस्तो अब यो यताको जाली कसिँदा त यताको मेटेरियल त जम्मा हुन्छ नि त, त्यो हुन्छ, यतिको डिप हुँदैन क्या, नहुँदाखेरि चाहिँ सफा गरेर जानु चाहिँ सकिन्छ भन्ने हो।
ए
कतिवटा जति जाली चाहिँ लाउनु पर्ने
180को एस्टिमेट भइरहेको छ अहिले, अलि पुग्दैन अब 180ले।
होइन, त्यतिखेर थियो, अब अहिले त झन् कति हुने।
हुँदाखेरि पालिकाबाट चाहिँ हामी जिरो ब्यालेन्समा नै उहाँहरूसँग
त्यो जाली लगाएर जाली माथिबाट माथिबाट उयो गर्ने।
ए लड्छ है त्यो नानी, लड्छ है।
पैसा मागिएन, अनि उपभोक्ताले नै खनियो, अनि लास्टमा नगरपालिकाले चाहिँ अलिकति सहयोग गर्नुभएको थियो। त्यस्तो अवस्थामा खनेको बाटो पहिले पहिले पनि हो।
यो
इन्जिनियर साहबहरू त्यतिखेर त आउनु भएन जस्तो लाग्छ मलाई, जहाँसम्म हामीले कुरा राख्न जान्थ्यौँ।
मेयरै आएन होला त,
होइन, मेयर त त्यतिखेर हुनुहुन्न पनि थियो सायद, हुनुहुन्न पनि थियो।
मेयरै आउँदैन थियो पहिला।
72-73मा खनेको जस्तो लाग्छ एकदमै। त्यस्तो गरेर चाहिँ खनेको त्यतिखेर चिल्लो भन्दा नि आउँदै नआउने। अनि सुरज सरले नै धेरै कुरा चाहिँ सहयोग गर्नुभएको, श्रेष्ठको नाताले पनि हाम्रो चाहिँ यस्तो ठाउँ छ भनेर 0 रुपियाँमा हामीले समूहबाट चाहिँ एउटा समूहबाट चाहिँ एकजना घरबाट चाहिँ 2000को दरले उठाएको यो जुन सुमनटार एरियाबाट। अनि यता पनि 1000, 1000, 2000को दरले उठायौँ। तल्लो साउनेदेखि उँभो चाहिँ 500को दरले उठाएर चाहिँ खनेको बाटो।
ल यस्तो बाटो भत्काएर यस्तो भिर बनेको छ। यो पहिले यहाँबाट चाहिँ मानिसहरू आवत जावत गर्नुहुन्थ्यो यहाँबाट। र यो खोला चाहिँ यो सिमलको जुन रुख छ, सिमलको रुखदेखि उतापट्टि नै थियो। अहिले त झन् यतापट्टि कटान गरेर होइन बाटो नै पुरै भत्काइसकेको अवस्था छ। विशेष गरी चाहिँ यो माथि धरान हर्दिया सडक खण्ड प्रदेश सरकारको जुन योजनाबाट निर्माण सुरु भएको तर अझै पनि सम्पन्न भएको छैन। यो अहिलेको होइन, 74 सालकै 74 75 सालमा भएको निर्वाचन पछाडि बनेको पहिलो प्रदेश सरकार, सङ्घीय संरचनाको पहिलो सरकारले सुरुवात गरेको प्रदेश सरकारले बाटो अहिलेसम्म सम्पन्न भएको छैन, अलपत्र अवस्थामा छ। र त्यही बाटोबाट भत्किएको यो त्यो बाटो खन्दाखेरि निक्लेको त्यो जुन गेग्रान अथवा भनौँ मिक्स गिटीहरू टाइपको जुन हुन्छ संरचना सामग्रीहरू, त्यो बग्दै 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 खोला यता थुनियो र यतापट्टि हान्दाखेरि यसरी बाटो भत्किएको छ। र अहिले एकदमै यता विशेष गरी वडा नम्बर 4, यो पारिपट्टि वडा नम्बर 4 पर्छ। वडा नम्बर 4 का बासिन्दाहरू अहिले बजार क्षेत्र आउनु पर्यो भने एकदमै समस्या भोग्नु परिरहेको छ।
है लु, अहिले त्यति भन्यौँ हामीले। अरू केही छ समस्या?
यही नै हो मेन चाहिँ समस्या चाहिँ सर। अब
अरू केही समस्या छ? अब हिँड्ने बेला भयो। उता त जाँदैनौँ हामी, आज जाँदैनौँ, उताबाट आउँछौँ ल है। त्यो काम हुँदैछ नि होइन?
हुँदैछ, तर अब अलिक जनशक्ति अभाव छ। 7-8 दिन 10 दिन नै हुनु आँटेछ हो।
जनशक्ति ठिक छ। अब म थप्न लाउँछु, थप्न लाउँछु म, फेरि उ गरेर लाउँछु, जाली थप्न लाउँछु है।
अनि ग्याबिनको कुरा गर्दै हुनुहुन्थ्यो। ग्याबिन चाहिँ
त्यहाँ अहिले हामी जाँदैनौँ, उतैबाट आउँछौँ। त्यो उताबाट चाहिँ कहाँबाट घुमेर आउनुपर्ने? अध्यक्षजी कता हो?
ठेङ्गाबारीको शिरबाट
तर देउराली अनि यता माथिबाट आउँदा नि
माथि हर्दिया ऊ बाटोबाट।
उता चाहिँ कहाँबाट घुमेर जानुभयो?
हुन्छ।
तलबाट साउनेबाट आउनु पऱ्यो,
ल साउनेबाट।
साउने
ठिङ्गाबारी हुँदै।
त्यहाँ अब हामी आज के बार भयो?
आज सोमबार
सोमबार, बिहिबार है। ए बिहिबार निस्किँदिनँ, सरसफाइ
कि त बुधबार आउनुपर्छ सर।
बुधबारतिर आउँछु, फोन गर्छु म।
भोलि छाडी पर्सि।
ल त्यो गर्छु। त्यहाँ कामहरू राम्रै भइरहेको होला। मेन च्यालेन्ज चाहिँ हाम्रो यो छ कि त्यो त सानो सानो कामहरू हो यो त।
सुपाडे खोलामा
अनि सुपाडे खोला कहाँ?
पर त्यो पुल चिसोपा त्यो
चिसापानी
कहाँनिर भयो त्यो?
यहाँ यता
पर यहाँ?
भत्किएको पहिरो सर।
फलामे पुल।
ए सुपाडे खोला, त्यहाँ त पुलको माग गरेका छौँ हामीले।
हजुर।
म माथि म के अरे उहाँहरूलाई पनि फोन गर्छु। पुल त्यो मोटरेबल पुल चाहिन्छ, त्यो त्यसले हुँदैन।
उता अटोसम्म छिर्दियो भने त अलिक सुविधा हुन्थ्यो कि थोरै थोरै आशा चाहिँ अहिले छिर्दैन,
हुन्थ्यो हुन्थ्यो है। अटो छिर्दैन नि,
बाइक मात्रै छिर्छ।
अहिले बाइक मात्रै
बाइक मात्रै।
होइन, हामीलाई स्पेसल अटो छिर्ने भयो भने धेरै नै हामीलाई चाहिँ त्यहाँ भयो।
अटो मात्रै छिर्ने गराइदियो धेरै राम्रो हुन्छ नि।
अनि यहाँनिर हामीलाई ठुलो गाडी पनि चाहिएको थिएन कि अटो मात्रै भइदिएदेखि हाम्रो लागि चाहिँ।
त्यति छिर्दियो भने धेरै राम्रो हुन्छ।
सब्जीहरू प्रायः अटोले नै बोक्छ यहाँबाट, अटोले नै।
त्यो अटो मात्रै छिर्ने भए
उहाँहरू 2-2:30 बजे त मेरो घर छेउमा पुग्नुहुन्छ उहाँहरू सब्जी लिएर।
ए
अहिले सब्जी लिएर फर्किनु भएको उहाँहरू।
अहिले म सब्जी पुऱ्याएर आएको।
म चाहिँ राति नै हिँड्नुहुन्छ है उहाँहरू।
1 बजे राति हिँडिन्छ यहाँबाट।
हामी मस्त निन्द्रामा हुँदा उहाँहरू चाहिँ यो निशान डाँडा कटिसकेको हुन्छ।
अब यो यसको उपचार गर्नलाई चाहिँ डोजर पारीबाटै ल्याउनु पर्ने हो।
ओहो,
त्यहाँ अब छिर्दैन होइन,
उतैबाट ल्याउनुपर्छ सर।
छिर्दैन।
यताबाट खन्दै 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 अब कतिको स्लोपमा खन्ने हो, के गर्ने हो भन्ने चिज चाहिँ। अब
त्यो त उहाँहरूले हेर्नुहुन्छ।
उहाँ
अब हामीले चाहिँ त्यो यसरी मोटामोटी भन्ने हो।
अरू केही छ? म लाग्नु
यसलाई अघिकै पाराले गर्ने भयो, डाउन गरेरै।
केही छैन हामीलाई त
यसलाई थोरै स्लोप डाउन गर्ने,
बाटैहरू
अटो छिर्न
अनि यसलाई साइड साइडमा जाली कसेर जाने, अनि बिचमा
त्यसको लागि हामीले
हजुर,
पनि 3 स्टेप चाहिँ त्यो भर्टिकल उ खोलालाई कसियो भने पछि बाढी आउँदाखेरि त्यो जालीले चाहिँ थिग्राउँदै लान्छ नि त।
माथि उ गरिरहेछौँ। म अझै उ गर्छु है।
अनि त्यसो गर्दाखेरि यो हाइट डाउन हुँदैन भन्ने चाहिँ लागेको। लेभलमा जाली चाहिँ कस्नुपर्छ भन्ने।
परिरहेछ गाउँलेहरूले पनि सबैले बोलिदिनु पर्यो नि, चुपचाप बसेर
यो अहिले चाहिँ अब अहिले यो बाटोको यो सेक्सन
हजुर
मात्रै हुँदैन, भरे सुन्दैन
चाहिँ खसेको हो होइन।
हजुर
पनि हुन्छ।
अब अहिले टेम्पोररी भनौँ अथवा सेमी पर्मानेन्ट जस्तै हुन्छ त्यो चाहिँ।
हामीलाई धेरै यहाँ यो बाटोलाई हामीलाई धेरै समस्या सबैले भन्नु पर्यो नि।
यसलाई अब खासमा चाहिँ यो यता पहिरो, यता भिर काट्दाखेरि चाहिँ अझै पनि पहिरो जाने सम्भावना हुन्छ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ यो नकाटिकन फिलिङमा तलबाट अलिकति हाइट उठाउँदै, क्याबिन भर्दै हाइट उठाउँदै ल्याएर चाहिँ त्यो बाटोमा जोड्नुपर्ने हुन्छ।
उक्तिला होइन त्यो पाडे खोलामा।
हजुर
अब हाइट उठाउन चाहिँ यो लेभलमा ल्याउनलाई फेरि धेरै हाइट उठाउनु पर्ने र खर्च थुप्रै लाग्ने भएको हुनाले चाहिँ त्यो कटिङ र फिलिङ चाहिँ ब्यालेन्स गर्ने गरेर हामी एकपल्ट सर्वे पनि गर्छौँ मेसिन लगाएरै, कुन लेभलमा लाँदाखेरि चाहिँ ठ्याक्कै कटिङ र फिलिङ चाहिँ ब्यालेन्स हुन्छ भन्ने हिसाबले चाहिँ त्यो सर्वे गरेर स्लोप गर्दै लगेर चाहिँ त्यो खोलासम्म हामी लान्छौँ।
नमस्कार है मानवजी। म यहाँ धरान 5मा सुपाडे खोला त्यो उक्तिलामा आएको छु। अनि त्यो पुलको बारेमा हौ हामीले त्यो
हजुर
अनि त्यहाँ पनि एउटा क्रस बाँधिसकेपछि चाहिँ अहिले भनौँ न गाडीहरू चाहिँ चल्ने सम्भावना हुन्छ।
यहाँ मैले भनिराखेको छु हाम्रो मानवज्यूहरूलाई भनेर यहाँ भन्दा भन्दा भइरहनु
अब यो माथि चाहिँ पहिरो सबै यो यतापट्टि भन्दा नि यतापट्टिको पहिरो चाहिँ अलिक समस्या रहेछ। यतापट्टिको पहिरो गऱ्यो यतापट्टि झरेको जस्तो देखिन्छ, बाढी यतापट्टि आएर काटेको जस्तो देखिन्छ। त्यस कारणले गर्दाखेरि अब यो पहिरो माथिबाट यो डाँडा नझरुन्जेलसम्म चाहिँ एक किसिमले त्यो पर्मानेन्ट नै जस्तै हुन्छ होइन। यदि खोला त्यो पहिरो गएन भने चाहिँ, अब पहिरो गएर त्यसलाई फेरि पुरिदियो भने चाहिँ फेरि अर्को समस्या हुन्छ। अब यसको यो भूगोल हेर्दाखेरि चाहिँ यसको एलाइनमेन्टै चेन्ज गर्नुपर्ने जस्तो देखिन्छ होइन।
ए
अब एलाइनमेन्ट चेन्ज गर्नको लागि चाहिँ अब कहाँबाट सम्भव हुन्छ त्यो चाहिँ अब एकपल्ट यसको भौगोलिक अध्ययनै गर्नुपर्ने हुन्छ।
हवस् नमस्कार।
त्यो चाहिँ पर्मानेन्टको लागि चाहिँ त्यसरी नै सोल्युसन चाहिँ।
हस् हस्, धन्यवाद। पर्मानेन्ट सोलुसन चाहिँ एलाइनमेन्ट चेन्जै गर्नु पऱ्यो।
सुरुवाती सर्वे म गराउँछु होइन।
यही बाटो हामीलाई चाहिँ यही बाटो जस्तो यो बाटो हामीलाई सुविधा छ।
त्यो त हामीले गऱ्यौँ पनि भयो होला हौ।
यो भन्दा पनि हामीलाई चाहिँ यही पाइप परेको हुनाले चाहिँ यसमै हामीलाई पहल
ए सुरजजी, त्यो माथि त्यहाँ त्यो के अरे सुपाडे खोलाको त्यो हामीले केही इन्जिनियरिङ केही अध्ययन गऱ्यौँ?
छैन, गरेको छैन।
गरेको
त्यो त त्यो उसले सुरजलाई भन्ने बेला त्यो के अरे सुरज कि सूर्य अरे उसलाई उसलाई भन्ने बेला त्यो गर्नुपर्ने भयो।
चौधरीलाई।
अनि त्यो ऊको त्यो हाम्रो कोसीको प्रोजेक्ट के हुँदैछ मानेज्यू हाम्रो?
म त तपाईँकोमा त एकदम खुसी छु क्या। मान्छेले कसरी हामी बिचमा द्वन्द्व खडा गरेको थाहा
त्यो ठेक्का त लाउनुपर्छ है यो साल जसरी हुन्छ होइन, ठेक्का चाहिँ लाउनै पर्छ।
म त्यो पोजिटिभ लिन्छु है एकदमै। म त माइन्ड गर्दिनँ। मेरो साहबलाई कति गाली गर्छु म हाँसेरै गर्नुहुन्छ, तर खै त मेरो साहबले माइन्डै गर्नु।
हजुर।
त्यसो हुनाले अब ठिक छ, यो तपाईँहरूको आफ्नो अझै यो ठाउँमा चाहिँ म भइदिएको तपाईँले भन्दा अझै उग्र म प्रस्तुति हुन्थ्यो होला, किनभने पीडा छ नि त, पीडा छ नि त।
ए ल एकचोटि तपाईँले पनि त्यहाँ भनिदिनु पऱ्यो हजुर है। ल ल हस्, thank you. हुन्छ
पीडा यति पीडा छ
हुन्छ हुन्छ हजुर, हस्
अनि हो नि त,
राति 1 बजे भारी बोकेको मान्छेले चाहिँ अस्ति भारी
हुन्छ ल।
अनि उहाँलाई म 2:30 बजी राति भेट्छु क्या
लोडेर खोलामा पुगेको,
म
मेरो घरमा है,
खोलामा पुगेको
अब काठमाडौँ आउँछु, आउन चाहिँ।
यस्तो लडेर पुगेको हुन्छ उहाँहरू। अनि कस्तो लाग्छ भने नि,
बाटो नै हामीलाई पनि साह्रै नै।
अहिले उहाँ सब्जी बेचेरी हामीसँगै आयो, हामी चाहिँ रुखमा उठेर आएको छौँ, उहाँहरूसँगै आउँछ।
ए तेजीलाई भयो।
गाडी फर्काउँ न, उतै झर्दा चाहिँ बस्नु।
हजुर त्यही त गर्दा हुन्थ्यो उहाँले। हजुर लाग्छौँ होइन काम यहाँ हामी अब केही समय पछाडि सुरु गर्छौँ, तपाईँहरूलाई राहत हुन्छ।
कहिलेदेखि सुरु हुन्छ होला?
अब त्यो चाहिँ ठ्याक्कै भन्न सक्दिनँ है, मेरो पनि चाँजो माँजो मिलाउनुपर्छ थुप्रै। ल
चाँडो भए एकदम हामी आभारी हुने थियौँ।
ल हुन्छ हुन्छ। म मेरो मेरो एकदम मेरो
बर्खा बितिसक्यो, हिउँदो पनि जान्छ, त्यही भएर
हामीलाई यो बाटोको धेरै
ध्यानमै छ, मेरो ध्यानमै छ है यहाँ समस्या छ भन्ने कुरा।
आवश्यकतै आवश्यकता।
आवश्यक भएर नै यति साह्रो तपाईँहरूलाई चाहिँ अनुरोध गर्दै गरेको
म अहिले लागेँ। अरू केही छ? यतापट्टिको पुलको पनि हामी कुरा गर्छौँ, यहाँ पनि अब
त्यो
हो।
हामी यहाँ त काम अब माथिको मान्छेहरू काम गर्दैन,
त तपाईँले गरिदिनै मैले बहिनीलाई भेटाएको थिएँ।
खै अब अहिलेसम्म हुन्छ हुन्छ मात्रै भन्नुहुन्छ।
त्यस्तै चुनेर पठाउँछ त माथि, अनि हामी यस्तो चुन्नुपर्छ नि
त्यो पुल चाहिँ
अहिलेसम्म चाहिँ हामी यस्तै बाटोमा हिँडिराख्नु परेछ, अनि के गर्नु त?
त। हामी यस्तो चुन्नुपर्छ, बेकारको यी भन्नेहरू चुनेपछि त्यस्तै हो।
वाडा भएको नगरपालिका भएको
अहिले त्यो 4 नम्बर वडा कार्यालय पनि हेर्नु
जाउँ जाउँ।
भएकै छैन।
मैले
ल दर्शक महानुभावहरू, अहिले खार खोलामा स्थानीयवासीसँगको कुराकानी पश्चात र यहाँ इन्जिनियर मतलब वरिष्ठ इन्जिनियर योजना महाशाखाको प्रमुख नै आउनुभएको छ सुरज श्रेष्ठ, हाम्रो वडा नम्बर 4 का वडा अध्यक्षज्यू सहितको टिमले स्थलगत रूपमा निरीक्षण गरेर र अब यहाँनिर के गर्ने भन्ने योजनासहित अब हामी फर्किँदैछौँ।
लु लाग्यो है दाजुभाइ दिदीबहिनीहरू, काम गर्छौँ हामी।
अगाडि हुनु न, ए अगाडि हुनु न। लु लु सम्धि, ए ल
बाई बाई।
लु अनि पनि मेयर साहब हुनै सकेन काम। एउटा
यो 5 होइन त?
ए 5 हजार कति साल भयो यो? 5 वर्ष भयो होला यो।
यो पुल बन्न थालेको।
सन्तोषकै पालामा शिलान्यास भएको 5 वर्ष भएन।
76-77मा भएको 76-77मा
अनि हेर्नु न
77-77मा
77 4 8 होइन सुरु भएको।
फेरि यो गर्नु केही छैन। अब यो सेटिङ गरेर स्ल्याब ढलाइ गर्नु मात्रै छ नि, समस्या छैन।
ल हेर्नु यति
अब यति गर्नु
2080 असाढमा सम्पन्न हुनुपर्ने।
80 असारमै सम्पन्न हुनुपर्ने रहेछ यो पुल, तर अलपत्र परेको छ।
के भन्नु मसाने खोला यो चाहिँ देवी गाउँ
है। यो पुल चाहिँ
निशान डाँडा र देवी गाउँलाई जोड्ने पुल
यो कति साल भयो रे यो बनाएको, सुरु गरेको?
5 साल
5 साल।
77
5 वर्ष भइसक्यो पुल अलपत्र अवस्थामा छ। ल हेर्नुहोस्।
अब यहाँ चाहिँ उ गर्ने बेला भयो के अरे यो, के अरे यो
स्ल्याब ढलाइ।
यो भौतिक पूर्वाधार उसको होइन त?
हजुर सुशील
विकास कार्यालयको
ल यस्तो छ है, यो हेर्नु पऱ्यो, सबैले हेर्नु पऱ्यो।
म्याथ पनि सही छ।
फोन गर्छु म भरे है। ए कतिको हो त्यो? 1 करोड 21 लाख।
1 करोड
के अरे कता मान्छे लु म जाली त्यो ए त्यो जाली पनि लडेछ त्यो। यो 5 कि 4 हो?
यता 4 यता यता
है अचम्म लाग्दो रहेछ, घरिघरि 5 घरि 4। मलाई त
बाङ्गो झर्छ। ऊ हेर्नु न यहाँ तल खेतै उलाउँछ अब यो सिधै उता उता भित्ता छेड्ने भयो यो खोलाले।
यो
हेर्नु
हो
ओहो,
के गर्ने हो? अब यो यसो गरौँ, एक दिन यो जाली पनि सम्हाल उ गर्नुपर्छ, सुधार्नुपर्छ होइन? त्यो ढुङ्गा त्यही प्रयोग हुन्छ होइन?
यस्तो हाइट नलगाउँदा पनि हुन्छ, यो एक
त्यो
हाइट
किस्ते जालीको गर्नु हाइटले पनि लगाएको
उसले उ गरेर
त्यो लगाउँदै मिस्टेक गरेको।
लगाउँदै मिस्टेक गरेको, हाइट एकदम मात्र लगाउनु
हामीले यो खोलाहरूले गरेको हो नि त यो डिए सुशील सरहरूले।
ए जाली त्यत्रो लगाएको। ए ल त्यसलाई सच्याउनुपर्छ ल। त्यो हामी श्रमबाटै गरौँ, श्रमदानबाट। 1-2 हप्ताको श्रमदान हो। कता गयो?
तर अब माथि त्यो हो यो
ल अहिले हामी वडा नम्बर 4 को यो वडा कार्यालय भवन नवनिर्मित भवनमा आइपुगेका छौँ। यो वडा नम्बर 4 को यो भवन हो, बन्दै गरेको नयाँ भवन।
हाम्रो यो घेराबाराको लागि जाली छैन हौ सर मेयर साहब। यो भयो यो चाहिँ सार्वजनिक पार्किङ होला कार्यालय।
पार्किङ राम्रो यहाँ त्यसो गरेर फुलहरू रोप्नुपर्छ यहाँ रमाइलो।
यो पार्किङ हजुर यो ओपन पार्किङ राख्यौँ भनेर त्यो गेट थियो त्यसलाई चाहिँ यहाँ तल सारिदिएको।
धेरै ऊ पनि राख्नु हुँदैन क्या, बिच बिचमा ऊहरू हुनुपर्छ, प्लान्टहरू हुनुपर्छ, रुख हुनुपर्छ होइन?
हजुर अनि त्यो यसो कङ्क्रिट नगर्नु, यसलाई गऱ्यो भने त्यो हुन्छ नि लक सिस्टमको के अरे टाइल हो, त्यो लगायो भने चाहिँ त्यो चुम्लुङ भवन जस्तो कार्यक्रम गर्न सकिन्छ यहाँ सर।
धेरै कङ्क्रिटाइज राम्रो हुँदैन। त्यो गर्ने बिचमा रुखहरू राख्नु, रुखहरू राख्नु।
यताबाट स्टेज बनाएर यतापट्टि फर्काएर गर्ने भनेर गरेका छौँ। अब यसको लागि
ए ऊ
त्यस्तो कार्यक्रम पनि गर्न सकिन्छ भनेर। अब यो तत्कालै हामी क्रिसमसभन्दा अगाडि नै सर्छौँ होला सर यहाँ सके यो बारबेर गरेपछि चाहिँ हामी सर्ने भनेको।
ल
अब माथि तपाईँलाई लर्डसँगसम्म जाने भनेर उहाँले भन्यो नि,
त्यहाँ नजाउँ हौ,
मेयर साहब,
एउटा तपाईँको गिफ्ट छ अरे।
के छ र त्यही त एउटा ठाउँमा आएको थुप्रोसम्म जाँदाखेरि थुप्रो हुन्छ, आइहाल्छु म, छँदैछु त्यहाँ। तपाईँको त्यो तल बार लाउनुपर्छ। अस्ति मैले कति के पो गर्नु भनेको थिएँ, के पो गर्नु भनेको थिएँ?
हजुर, मैले सुरज सरलाई त्यो माथि माथि त्यो बनाउने भन्नुभएको थियो, मैले गरिसकेको
पहिरोको
हजुर त्यो गरौँ न।
छु त्यो।
हेलो के अरे दाइ भन्नु त।
तल
भित्र पनि हेर्नु सर,
नहेरौँ नहेरौँ, हेरेकै हो।
त्यही त
भएको पछि हेरौँ न।
ल उद्घाटन गर्नु पऱ्यो
मेरो थुप्रै अरू पनि उता काम छुट्टै पेन्डिङ भइरहेको छ।
अहिले भयो। त्यसो भए हामी तपाईँलाई भेट्न आउँछौँ। ल हजुर,
त्यो ऊ म आउँछु, त्यो तपाईँको त्यो जाली लाउनुपर्छ, त्यसको लागि मैले के पो भनेको थिएँ, के पो भनेको थिएँ मैले अस्ति?
होइन, हजुरले त्यो भनेको मैले सुरज सरलाई जिम्मा दिएँ, त्यो भइसकेको छ सर।
सम्झौता भइसक्यो।
सम्झौता।
ए हो, त्यो गरौँ न, काम गरौँ होइन, त्यो छ ल।
त्यहाँ बच्चाहरू पर्खिरहेको थियो मेयर साहब।
होइन होइन त्यो नगरौँ न ल है, किनभने म यता चाहिँ आएको नि त होइन, त्यो धेरैवटा त्यसो नगर्नु न।
ठिकै छ हुन्छ हुन्छ।
आज तपाईँलाई मोडेर उता लैजाउँ भने त्यो भएन।
होइन होइन
हुन्छ मेयर साहब, हुन्छ हुन्छ ठिक छ।
कुनै दिन आउँछु नि म, आइहाल्छु।
ल ल यो
भरे भेट्छ हामी कार्यकक्षामा।
दर्शक महानुभावहरू, अहिले मेरो हर्क साम्पाङज्यू भानु चोकमा हुनुहुन्छ, यहाँ घन्टाघरतर्फ जाँदै हुनुहुन्छ। ल यहाँनिर सर्वसाधारणको लागि खानेपानी, शुद्ध खानेपानीको व्यवस्था पनि गरिएको रहेछ खानेपानी व्यवस्थापन बोर्डबाट।
त्यो सफा गर्नुपर्छ यिनीहरू है।
मेयर सर हुनुहुन्छ होइन?
यहाँ सफा गर्ने को छ?
हाम्रो मेयर सर यसरी हिँड्नुहुन्छ, अन्त मेयर सर उहाँ लिएर हिँड्नुहुन्छ।
हजुर, कहाँ भन्नुभयो?
कैलाली
कैलाली। कसरी यता आइपुग्नुभयो?
यहाँ यस्तै कामको सिलसिलामा
ए मेयर साहब कस्तो अरे यसरी हिँड्नुहुन्छ के भन्दै हुन्थ्यो?
हजुर मलाई खुसी लाग्यो, एकदम राम्रो लाग्यो।
हजुर, अह,
म अन्त पनि जान्छु यस्तै कामको सिलसिलामा, तर यसरी घुमेको देख्दैन कि उहाँहरूलाई गाडी अनि घोडा चाहियो, स्ट्यान्डर्ड हुनुहुन्छ होइन।
हजुर, अह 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 अह,
तर यो देखेर खुसी, मैले यसो हेरेँ हजुरले फोटो लिनु मेयर सर हुनुहुन्छ के भनेर सोधेँ एकजनाले, अँ भने अनि फोटो लिएर।
ए ल एकदम हस्।
धन्यवाद।
यिनीहरू निकाल्नु पर्छ, यिनीहरू निकाल्ने होइन, यिनीहरू निकाल्ने, यो सफा हुनु पर्यो। ल पिउने पानी भनेर अलिकति ऊ पनि गर्नु पर्यो नि त। हो त्यो निकालेर कता यता डस्टबिनतिर हाल्ने कता हो त्यो है, सफा राख्नु पर्यो।
ल यहाँ एकदमै पिउने पानी छ, फिल्टर सहितको व्यवस्था छ। यो मानिसहरूले यो पिउने पानी नै हो दर्शक महानुभावहरू।
राम्रो गर्नु है। नमस्ते।